टक्क लाएर हेर्नु चाहिँ गुराँस सुरासहरू त यहीँ फुलिरहेको रहेछ है मजाले, दामी। वाउ, यो त झन् क्या दामी फुलेको रहेछ। यो चाहिँ वाइट लिज हो, एकदम ठुलो रेसिडेन्स। पहिले चाहिँ यो सपिङ सेन्टर थियो, अहिले चाहिँ वा गुराँसको यहीँ मजाले फुलिरहेको छ हेर्नु त, क्या दामी फुलेको। एलिगेन्ट ब्रिटेन यो चाहिँ फ्लावर सप छ। यहाँनिर पहिला एउटा ठुलो बुट्सको सप थियो, अहिले त अर्कै भएछ, सब चेन्ज भइरहेछ लन्डन पनि।
I will keep your eyes and nose here.
Yeah, the pollen, you know, time for pollen now. You have to be careful. You have to use your mask and the glass. हामी क्विन्सवे बेसवाटर एरियामै छौँ। यहाँको एम्बियन्सहरू हेर्नु होला होइन, अलि अर्कै टाइपको छ। के भन्छ, भिक्टोरियन स्टाइलको बिल्डिङ भन्छ यसलाई चाहिँ। अनि हरियाली एकदम दामी भएर अब हाम्रो पनि अहिले चाहिँ रमाइलो छ भन्नुपर्छ यसलाई होइन। जाडो चाहिँ मलाई अहिले निकै जाडो भइसक्यो है यहाँ। यस्तो हुन्छ कि लन्डनमा एउटा ब्याकअप लुगाहरू बोकेर हिँडेन भने बिजोक हुन्छ मान्छे। पुरा घाम लागेको देखेर चाहिँ तपाईँ एउटा भेस्ट मात्रै लाएर निस्किनु हो भने तपाईँलाई बिजोक बनाउँछ बाटोमा। एकछिनमा वेदर चेन्ज भएर यस्तो जाडो हुन्छ, समर होस् कि जेसुकै होस्। हाम्रो त समर भने समर हुन्छ नि, अब जाडो हुँदैन भन्ने हुन्छ। यहाँ त्यस्तो हुँदैन, यहाँ चाहिँ समरै भए पनि एकदम एक्स्ट्रा ब्याकअप प्लान प्री प्लानमै हिँड्नुपर्ने हुन्छ। अनप्रेडिक्टेबल हुन्छ यहाँको वेदर चाहिँ। समरमा पनि एक दिन गर्मी हुने बित्तिकै एक दिन जाडो भइदिइहाल्छ। हिजो 28 डिग्रीसम्म पुगेको थियो, आज हेर्नु त हालतले। म अघि घाम देखेर टक्कै एउटा धन्न एउटा लाइट ज्याकेट चाहिँ लगाएको छु। वाउ, कस्तो मजाले पलाउँदैछ यो, हेर्नु है, दामी डेकोरेसन के, कटिङ चाहिँ दामी गरेको हो।
Imagine in time one day.
Grand Royal London Hyde Park hotel रहेछ यहाँ चाहिँ।
Imagine in time, this is one house.
कस्तो छ होला यसको आर्किटेक्चर, कस्तो दामी छ हेर्नु त। हामी चाहिँ हाइड पार्कसम्म साइड जान्छौँ होला वकिङ। अहिले हाम्रो evening walk, right Shirley? Are we going up to Hyde Park? Yeah?
Yeah,
Good thing you have a jacket and trousers.
we're going to Hyde Park now.
Yeah. She got the jogging pant and me, look, I have shorts, but we are walking anyway.
This is the new hotel.
Queensway नजिकै एउटा होटल दामी खुलेको छ है। तपाईँहरू लन्डन घुम्न आउनु भने यहीँ बुक गर्नु, मसँग पनि भेट हुन्छ होला। हामी चाहिँ यताबाट टक्क हाइड पार्क जाने अगाडि चट्ट एकछिन हिँड्नेछौँ हामी पनि। ज्यान तताउनु अमेजिङ छैन त। कहिलेदेखि रुखहरू रोपेर बाटोलाई यति सुन्दर बनाएको होला भन्नु त। कस्तो दीर्घकालीन सोच छ क्या गोराहरूको। Let's go Shirley. Oh, look at the Hyde Park.
It's dark.
Beautiful, dark, yes. कस्तो हरियाली भएको छ हाइड पार्क हेर्नु त।
Oh, look at this. Oh, look at this, so many birds.
Pigeons, yeah. Yeah, up there.
All in the trees.
कस्तो दामी भएको छ हाइड पार्क।
Trees complete.
हरियाली मौसम वातावरणले पनि मान्छेहरूलाई कति असर गर्दो रहेछ हेर्नु त। यही ठाउँमा विन्टरमा आउँदाखेरि हामीले अर्कै एकदम कस्तो निराश अनि स्याड टाइपको फिलिङहरू आउँछ भने अहिले यो बोट बिरुवाहरू एकदम हरियो छ जताततै होइन, भुइँदेखि लिएर रुखसम्म।
Can we just sit here?
अनि त्यो मन पनि अर्कै फुरुङ्ग एकदम उयो हुँदो रहेछ क्या, त्यो भित्रै दिलैदेखि खुस खुस भन्छ नि, दिल खुस एकदम। वाह वाह, right Shirley? It's different feeling, right?
It's funny. Yeah, it's funny. They just written here, go to Kensington.
Completely different looks, right?
It's dark. Inside is dark.
You can तपाईँहरूले अस्ति नै देखेको हाम्रो भिडियोहरूको, अब यही बाटोमा हामी हिँडेको भिडियोहरूभन्दा आजको भिडियोमा तपाईँहरूले यो पार्क नै रिकगनाइज गर्नुहुन्न होला सायद, त्यही पार्क हो र भन्ने जस्तो भइरहेछ होइन त।
Before it was white. Greeny. In the floor.
हेर्नु त, ओ हावा चलेर फेरि कस्तो मजाले हल्लिरहेछ, सरर जाडो छ है, तर हेर्दा एकदम भए पनि महिना आफूलाई जाडो जाडो लागिरहेछ।
Look at how greeny. Go to the sun area. See? Nice, huh?
Love the sun. पोन्डको नजिकै आइसकेको छौँ, देख्नुभयो होला यहाँनिर कति ठुल्ठुलो डकहरू होइन। ओ wow, look at this boy. उसले चाहिँ त्यहाँ प्लास्टिकको लगाएको रहेछ, हातमै थुम्ला जस्तो गर्दैछ।
Look at that. How beautiful is that view. आकाश हेर्नु त, त्यो बादल सहित कति सुन्दर देखिरहेको छ। कविहरू भएदेखि कविता लेख्थ्यो होला नि यहाँ उभि उभि मेरै ठाउँमा भएर होइन। म चाहिँ कवि परिनँ, भिडियो बनाउने अलिअलि भिडियोग्राफर पऱ्यो होइन। त्यसै मार्फत तपाईँहरूलाई पनि। वा हावा पो चल्यो झन् जाडोमाथि जाडो। मान्छेहरू अझै पनि आज अब विकेन्ड्सको टाइममा के भन्छ पिकनिक यसो बस्ने साथीभाइ गर्ने त आज अलिक कम्ती नै रहेछ, नत्र हाइडपार्क अलिकति घाम लाग्यो भने चाहिँ फुल हुन्छ पुरै, खोलाबाट बाहिर माछा निक्लिएर लडाइँ जस्तै हुन्छ मान्छेहरू चाहिँ पुरै। भिडियो बनाउन पनि सकिँदैन त्यो बेला चाहिँ। ए के भयो यसलाई, सोलिड छैन त्यो काठको घर, कस्तो मजाले बनाइदिएको छ, दामी दामी दामी। यता चाहिँ एकदम मेन हाइवे परिहाल्यो यहाँबाट झन् मानिसहरू क्विन्स बेसवेटरबाट चाहिँ यता हाई स्ट्रिट can जाने बाटो यो ठ्याक्कै बिचैबाट छ। यो चाहिँ धेरै मानिसहरूको आवत जावत भइरहेको छ। आइसक्रिम पनि रहेछ आज, त्यति बिजनेस भएन होला आज, जाडो छ। Welcome to the Kensington Palace भन्छ तपाईँहरूले। यो अगाडिपट्टि नै हामीले धेरै भिडियो बनाइसकेका छौँ। आज त्यतिकै वकिङमा आएको बेला एउटा मेमोरी किन क्रिएट नगर्ने भनेर मात्रै हो, रिपिटेड प्लेस भए पनि। भित्र चाहिँ एकदम दामी छ टनल। अस्ति नै हामी आउँदाखेरि चाहिँ तपाईँहरूले यहाँ झिक्रा झिक्रा मात्रै देख्नुभएको थियो होला, अहिले हेर्नु कस्तो दामी टनल भएको छ यो, एकदम गजबको टनल भएको छ अहिले चाहिँ। यो रोमान्टिक टनल भएको छ। ल यो रुखहरूलाई कस्तो मजाले बाँधेर बनाएको के, टक्क माथिसम्म यस्तै टनल बाँधेर हेर्नु त। यहाँ चाहिँ के बनाइदिएको छ, उतापट्टि हार्ट सेप बनाइदिएको रहेछ क्या। ए दुईवटा रहेछ यहाँ फेरि प्वाल टक्क लाएर, यता त्यस्तै छ फेरि होइन, यो यता भइहाल्यो। यस्तो बिचबिचमा फेरि आँखी झ्यालहरू पनि राखिदिएको छ त टक्क दृश्यहरू हेर्नको लागि। यो फ्रन्ट गार्डन भइहाल्यो, फ्लावर गार्डन छ। त्यसपालि चाहिँ त्यति राम्रो गोडमेल गर्ने छन् क्या केटाहरूले, डायना अनि उसको केटाहरूको प्रिन्स विलियम ह्यारीहरूको चाहिँ त्यो स्ट्याचु छ त्यहाँ, देख्नुभयो होला। यहाँबाट क्या दामी देखिएको छ उताको दृश्य हेर्नु त। यता यो भयो केन्जिङटन प्यालेस भइहाल्यो। यो चाहिँ अहिले अन्डर रेनोभेसन रहेछ फ्रन्ट गार्डन। अगाडि जाँदैछौँ हामी। सेलीले मलाई जितिसकिसक्यो अघि नै। त्यो अगाडि क्या दामी फुल फुलेको, आमा। यो टनल फेरि एक राउन्ड जस्तै छ कि, कस्तो मजाको टक्क। यो फुल एकदम गेट बनाइदिएको रहेछ, क्या दामी फुलेको, सलिड क्या। वाह। दरबारको पनि अलिकति दृश्य देखाइदिएँ मैले होइन, यो रिपिटेड भए पनि भइहाल्यो। यो फुल चाहिँ कस्तो मजाले लहरामा क्या दामी फुलेको रहेछ हेर्नु, यो कस्तो मजाले झुन्डेको सलिड। पुरा वाइडमा खिचिदिनु पऱ्यो यो टनेलको चाहिँ। यहाँनिर चाहिँ कस्तो आउँदो रहेछ, दामी सलिड आउँछ होला जस्तो लाग्यो मलाई यो एकदम फुल वाइडमा गरेर गर्दाखेरि चाहिँ। यहाँनिर त फेरि कस्तो सेतो पो रहेछ त्यो फुल त। को अर्को साइडमा निस्किन लागेका छौँ। यो विन्टरमा चाहिँ यसको भ्यू चाहिँ अर्कै हुन्छ फेरि होइन, यसको दृश्यहरू समरमा अर्कै हुन्छ। यहाँबाट टक्क बाहिर निस्केपछि यस्तो सोलिड छ हेर्नु है। अगाडिपट्टि निस्किएपछि टक्क फेरि ठाउँ ठाउँमा आँखी झ्यालहरू पनि छ फेरि, त्यो भित्रभित्र हेर्ने हेर्ने कस्तो राम्रो देखियो क्या त्यो होइन। वाह। प्रत्येक 1-2 मिटरमा चाहिँ यस्तो उतापट्टि टक्क हेर्ने विन्डो क्या होइन, सोलिड देखेको छैन।
Wow. Look at these roses. They just have a bud now. Completely एक राउन्ड देखाउने हिसाबले यो हामी पसेकै त्यो बाटो फेरि म एन्ड हुँदैछु। सोलिड ग्रिनरी भ्यू यो चाहिँ आजको चाहिँ एकदम ग्रिनरी मात्रै है तपाईँहरूलाई मेरो भिडियोमा। हाइड पार्कको यो डायना, के भन्छ, Princess Diana Memorial, Kensington Palace Garden भनौँ न। गुलाबहरू फुल्न थालेछ अलिअलि, ल टक्क अब गुलाबको सिजन आएछ है त। Remembering the Diana Princess of Wales. एकपल्ट वाइडमा फेरि यताबाट म लिने कोसिस गर्दैछु। यो सोलिड देखिएको छ एकदम। यो बिचको बाटोमै आइसकेका छौँ। अब यहाँबाट अगाडि हामी हिँड्दै हिँड्दै आजको हाम्रो वकिङ हाम्रो घरको बाटोतर्फ अगाडि बढाउनेछौँ। तर तपाईँहरूलाई अरू धेरै ग्रिनरी हरियालीहरू चाहिँ देखाउँदै देखाउँदै जानेछौँ। पक्का पनि हेर्नु होला रुखहरू कस्तो सुन्दर देखिएको छ अहिले। Yeah,
We're entering in jungle.
it's not really jungle. Some of the dead tree, they just came back alive. It was a dead until last month, right?
It's a big, beautiful tree.
But they brings lots of happiness for the everyone's life, right?
Beautiful. Everyone. Huh.
You won't believe it. Look at those pigeons also, they are clever. They're running.
Bite my hand.
Oh, यो बिचको बाटोमा के दामी दृश्य हेर्नु त, टक्क दुईपट्टि रुखहरू हरियाली अनि बिचमा कालो बाटो, मानिसहरू हिँड्नका लागि त्यहीँ हामी हिँड्दैछौँ बिजुली बालेर। म चाहिँ यता जान्छु है, तर त्यहीँ हामी हिँड्दैछौँ बिजुली बालेर। 6 महिना जति चाहिँ लगभग लगभग रुखहरू ठुटा जस्तो अन्धकार जस्तो हुन्छ, त्यही भएर पनि हामीलाई यो हरियाली देख्न पाउँदाखेरि पुरा एक्साइटमेन्ट हुन्छ क्या। यो के खालको फुलहरू ल दामी देखिँदो रहेछ त्यसको नर्मल रुखहरू नै यहाँ के एकदम फुलहरू आइराखेको छ त्यसको होइन, केही फल यस्तो त होइन तर पनि कस्तो सुन्दर देखिएको यसले गर्दाखेरि।
Welcome to our park. This is Hyde Park.
Yes look, त्यो सेतो पुरै फुलेको छ त्यो अघि मैले देखाएको रुखमा हेर्नु त कस्तो सुन्दर देखिएको छ। त्यतिले गर्दाखेरि यहाँ चाहिँ पुरा रुख ढालेर चाहिँ पुरै ओढारै पारेको रहेछ। म चाहिँ ओढारभित्रै गइदिनु पऱ्यो कि क्या हो लगेर। ओ लु यहाँ त पुरै लुक्न पानी आउँदाखेरि लुक्न मिल्दो रहेछ। म यहाँ लुकेको सेरले देखेको छैन मलाई। You're looking for me, right? Yeah, it's so cold.
This morning, oh my gosh.
दृश्यमा रमाउनु होला आजको चाहिँ ग्रिनरी एकदम हरियालीमा रमाउनु होला जताततै पुरै एक राउन्ड लगाएर देखाइदिएको मैले तपाईँहरूलाई बिचमा बसेर। प्रकृतिले आफै सुन्दर बनाउँछ क्या हरेक कुराहरूलाई है, मान्छेले संरक्षण मात्रै गर्नुपर्छ त्यसको। कति सुन्दर दृश्य ल, आफै फुल फुलिरहेछ टक्क लगाएर। के हो यो, कटुस त होइन होला, तर एकदम दामी देखिएको क्या। ओहो कस्तो बास्ना पनि छ हौ।